स्वाभाविक रूपमा सरौतो, सबैभन्दा पहिला त मलाई पनि यो नाम निकै अप्ठ्यारो लाग्यो, तर यसको नाम र कामसँग र मुख्यतः यसको शाब्दिक अर्थ निकै अर्थपूर्ण छ। हामी एउटा खुकुरी भनेर सम्झिँदाखेरि खुकुरीसँग धेरै कुरोहरू जोड्छौँ, वीरता जोड्छौँ, बहादुरिता जोड्छौँ, लडाइँ जोड्छौँ, त्योसँग द्वन्द्व पनि जोड्छौँ, युद्ध पनि जोड्छौँ, सबै कुरो जोड्छौँ। सरौतोसँग हामीले के जोड्ने? सरौतो भन्ने बित्तिकै काट्ने चिज त हो भन्ने कुरो त भयो, सुपारी नै काट्छ भन्ने कुरो पनि भयो। तर यो फिल्ममा सरौतोले यति धेरै परिभाषा लिएर आइदिएको छ कि म पनि चकित परेँ। एउटा सरौतोले समाज परिवर्तनको हरेक हिस्साहरूलाई समेट्न सक्दो रहेछ। एउटा सरौतोले महिला सशक्तिकरणको, अझ महिला सशक्तिकरणको कुरो गर्ने हो भने अब आज यो ट्रेलर प्रस्तुति मात्रै भयो र मैले केही कथावस्तु सुनेको आधारमा मुख्य नायिका सुमी मोक्तान बहिनीले यहाँ आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र उहाँले एउटा बहिरा कलाकारको हैसियतले अझ बहिरा नारीको सशक्त भूमिका निर्वाह गर्नुभएको छ। नारी सशक्तिकरणको कुरो अझ यहाँ बहिरा नारीसँग जोडिएको छ र बहिरा नारीहरूको सशक्तिकरणसँग जोडिएको छ। यति धेरै मर्म भाव सरौतोले बोक्छ भन्ने कुरो मैले सोचेको थिएन। निर्माता लक्ष्मी जोशीजी, त्यसपछि सिर्जना जोशीजी, लक्ष्मीजी, त्यसपछि गएर सुरनजी होइन, सुरनको भाइ हुनुहुन्छ, त्यसपछि गएर श्री, त्यसपछि निर्देशक हरि लगायतको समग्र टिमले जुन मेहनत गरेको छ त्यो मेहनत आफैमा निकै महत्त्वपूर्ण छ। उहाँहरूको नयाँ प्रस्तुति हो, पहिलो प्रयास हो। औपचारिक रूपमा निर्माता पनि पहिलो पटक फिल्मी जगतमा प्रवेश गर्दै हुनुहुन्छ, निर्देशक पनि पहिलो पटकै हो क्या हो यहाँको व्याख्या अनुसार, अनि एउटा सुन्दर कलाकार हिरोइन पनि पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूको लागि पहिलो पटक हो। हरेक सिने जगतमा कलाकार सेक्टरमा काम गर्नेहरूले के खोज्नुभयो होला? नयाँ प्रतिभाहरू आउनेछ, नयाँ कलाकारिताहरू प्रस्तुत हुनेछ, नयाँ नयाँ निर्देशकहरू जन्मनेछ, नयाँ नयाँ निर्माताहरू जन्मनेछ, नयाँ नयाँ कलाकारहरू जन्मनेछ। तर मैले एउटा अर्को महत्त्वपूर्ण चिज खोजेको छु यो फिल्मबाट। मैले खोजेको छु एउटा कलाकार मात्र नभएर, एउटा निर्देशक र निर्माता मात्र नभएर समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। त्यो सँगसँगै उहाँहरूले सङ्कलन भएको रकम बहिराहरूको निम्ति समर्पण गर्ने जुन एकदम महत्त्वपूर्ण भाव प्रकट गर्नुभएको छ, त्यो भावले मलाई यहाँसम्म डोर्यायो अरे वास्तवमै भन्नुपर्दाखेरि। तसर्थ मैले सिर्जनाजीसँग लगायतका निर्देशक र फिल्म कलाकारहरूसँग कलाकारिता मात्रै होइन, तपाईँहरूको जीवन निर्माणसँग मात्रै होइन, समाज निर्माणको निम्ति कता कता जोडिएको सानो सानो सामाजिक भावनाहरू छ, त्यो यसरी फुलोस् कि वास्तवमै समृद्ध नेपाल बनाउनको निम्ति नेपाल सरकारले मात्र सम्भव हुँदैन, सिङ्गो नेपाली जनता प्रतिबद्ध हुनपर्छ भन्ने भावलाई अझ हौसला दिनको निम्ति म यहाँ उपस्थित भएको वास्तवमै भन्न पर्दाखेरि। र मलाई फिल्म मन पर्यो। साङ्केतिक भाषामा भन्ने यहाँ एउटा भाव आयो। हामी 27 महिना भैरवनाथ घरमा बेपत्ता जीवन बिताउँदाखेरि बडो मुस्किल हुन्थ्यो। पछाडि हात बाँधिएको हुन्थ्यो हत्कडीले, अनि आँखामा पट्टी बाँधिएको हुन्थ्यो। 27 महिना सँगै बसेको साथीसँग नै बोल्न पाउँदैनथ्यौँ, तर हामीले एउटा ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ, साङ्केतिक ल्याङ्ग्वेज प्रयोग गर्थ्यौँ। तर मलाई अलिअलि आउँछ पनि, हुन त सिक्या होइन। उहाँले धेरै मेहनत गर्नुभयो अरे, 6-7 महिना साङ्केतिक ल्याङ्ग्वेजको क्लास लिनुभयो अरे। त्यसपछि लगभग 2 वर्ष जति होइन उहाँले कराटे पनि खेल्नुभयो अरे।
त्यति धेरै मेहनत गर्नुभएको छ। तर मैले भैरवनाथ घरमा बस्दाखेरि सित्तैमा सिकेको थियो, विकल्प थिएन, बोल्न पाइँदैन थियो। अर्को साथीसँग कुरो गर्न पर्दाखेरि हामी साङ्केतिक ल्याङ्ग्वेजमै बोल्थ्यौँ। तसर्थ साङ्केतिक ल्याङ्ग्वेजसँग नजिक म पनि छु। भन्न खोजेको के हो भने बहिरा हुँदाखेरि समाजमा जुन उत्पीडन हाम्रो नेपाली समाजमा भोगिराखेको छ, बहिरालाई कि त बहिरो भनिन्छ, अझ बहिरा महिलालाई बहिरी भनिन्छ, लाटी भनिन्छ, जुन शब्दहरूले अपमान र उत्पीडन गरिराखेको छ, जुन शब्दहरूले विभेद गरिराखेको छ, ती शब्दहरू, ती विभेदमा परेका महिलाहरूलाई एउटा नयाँ ऊर्जा, समाजको लागि म पनि सक्षम छु। जुन आँट भन्ने कुरो गर्नुभयो नि उहाँले, त्यो आँट वास्तवमै समग्र बहिरा समुदायहरूलाई त्यो आँट, त्यो हौसला प्रदान होस्, जसले म पनि यो नेपालको सक्षम नागरिक हुँ र समाजको उत्पीडन र दमनबाट होइन कि समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने हिम्मत र तागत यो फिल्मले दिन खोजेको छ र यो कलाकारिता सेक्टरबाट दिन खोजेको छ। म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु, किनकि राष्ट्र निर्माणको मैले कुरो गरेँ, राष्ट्र निर्माणमा सबैको आफ्नो भूमिका हुन सक्छ। चुनाव जितेर जाने नेताहरूले मात्र राष्ट्र निर्माण गर्ने होइन, हामी सबैले गर्ने हो। कलाकारिता सेक्टरबाट वास्तवमै भन्ने हो भने धेरै भावहरू हामी प्रकट गर्न सक्छौँ, समाजमा रहेका विकृतिहरूको खण्डन गर्न सक्छौँ कलाकारिता सेक्टरबाट, समाजमा रहेका सबल पक्षहरूको उजागर गर्न सक्छौँ कलाकारिता सेक्टरबाट। तसर्थ नेताले बोलेर गर्ने भावभन्दा सहजै एउटा कलाले प्रस्तुत गर्ने भाव निकै महत्त्वपूर्ण हुन्छ र छिटो बुझ्छ। तसर्थ म के भन्न चाहन्छु भने हामी एक त युवा पनि हौँ, युवा जगतको यहाँ निकै सशक्त भूमिका देखियो। राष्ट्र निर्माण सँगसँगै तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र मैले यो फिल्म अवश्य राम्रो हुनेछ। किन राम्रो हुनेछ भने यसले त्यो वर्गलाई, त्यो समुदायलाई समेट्न खोजिएको छ जुन समुदाय वास्तवमै अपहेलनामा परेको छ। त्यो समुदायले वास्तवमै आफू नागरिक भएको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले वास्तवमा आफूभित्र भएको विशिष्ट क्षमताको आत्मसात गरेर उजागर गर्न पाएको छैन। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण फिल्म छ, राम्रोसँग चल्न पर्छ। यहाँबाट उठेका केही रकम, केही सहयोगको कुरो गर्नुभएको छ, यसले मलाई निकै छुएको छ। यसले आम हाम्रो गाउँघरमा भएका जो बहिरा समुदायमा हुनुहुन्छ उहाँहरूलाई निकै हौसला दिनेछ र समाज निर्माणमा उहाँहरूको नि भूमिका निर्वाह हुनेछ भन्ने कुरो विश्वास लिएको छु। र अन्तिममा यो फिल्मको समग्र सफलता सँगसँगै नयाँ निर्मात्री र अरू टिमलाई पनि सफलताको शुभकामना। तपाईँको फिल्मी जगतमा प्रवेशको नयाँ उचाइ लिन सकोस्, निर्देशकको पनि नयाँ उचाइ लिन सकोस्, अनि हाम्री प्यारी बहिनी सुमीको झनै ठुलो सफलताले चुमोस्। अझै तपाईँहरूको यो टिमले, अरू कलाकार टिमहरू पनि हुनुहुन्छ है, तपाईँहरू सबैलाई जोडे यो टिमले अझै बढी राष्ट्र निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा पुनः यो समग्र परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विषय यहाँ अन्त्य गर्छु। धन्यवाद।